सुरुमा छ नो बोरीमास। नो बोरीमास, बोरा भनेर थाहा छ तपाईँलाई, बोरा। सो त्यो बोरा, नो बोरीमास भनेको चढ्नु है त। नो बोरी, बोरी सोरी लिन पाइँदैन, आफू मात्रै चढ्ने। सो नो बोरीमास भनेको चढ्नु, हिमाल चढ्नु, पहाड चढ्नु। यामानी नो बोरीमास। सेन्टेन्स बनाउनुहोस् त ल। यामानी नो बोरीमास, हिमाल चढ्छु। यामानी नो बोरीमास, नो बोरी है, फेरि एक्लै चढ्ने, नो बोरी। अर्को तोमारी मास भनेको रहनु। तोमारी, तोमारी, ओके, तोमारी मास भनेको रहनु। हामी एक दुई दिन कतै रहन्छौँ नि होटेलतिर घुम्न गएको बेला। सो होतेरुनी तोमारी मास भनेको होटेलमा रहन्छु। आज कहाँ बस्छस् त त्यहाँ घुम्न गएर कसैले फोन गर्यो भने होतेरुनी तोमारी मास, ओके। अथवा तोमोदाचिनो हे यानी तोमारी मास, साथीको कोठामा रहन्छु, बस्नुलाई के एक दुई दिन टक्क घुम्न गएको बेला कतै रहन्छौँ, त्यसलाई चाहिँ तोमारी मास भन्छ है त। तोमारी, तोलाई मारी भनेको होइन, तोमारी, तोमारी मास भनेको रहनु। अर्को चाहिँ सौजी सिमास भनेको सफा गर्नु। के वा यासुमी देश खारा, आज बिदा भएकाले सौजी सिमास, सौजी सिमास के वा यासुमी देश खारा भन्नुहोस् है त। के वा यासुमी देश खारा, आज बिदा भएकाले सौजी सिमास। हे यानो कोठाको सौजी सिमास, हे यानो सौजी सिमास। सौजी, साउजी भनेको होइन है त, साउजीको सफा गर्ने होइन, सौजी, सौजी। अर्को चाहिँ सेन्ताकु सिमास भनेको कपडा धुनु। सेन्ताकु सिमास भनेको कपडा धुनु। कपडालाई के भन्छ? फुकु भन्छ। फुकु भनेको कपडा, धुनुलाई के भन्छ? आराइमास। सो फुकु हो आराइमास, कपडा धुन्छु पनि भन्न सकिन्छ, फुकु हो आराइमास पनि भन्न सकियो र सेन्ताकु सिमास पनि भन्न सकियो है त। सेन्ताकु सिमास, सेन्ताकु, सेन्ताकु सिमास कपडा धुनु। अर्को छ नोरीमास। नोरीमास भनेको चढ्नु, नोरीमास चढ्नु। यहाँ नो बोरीमास भनेको पनि चढ्नु थियो, त्यो चाहिँ हिमाल चढ्नुलाई नो बोरीमास भन्छ। अनि यो नोरीमास भनेको चाहिँ बस गाडीहरू चढ्नलाई चाहिँ नोरीमास भन्छ है त। देनस्यानी नोरीमास, ट्रेनमा चढ्छु। बासुनी नोरीमास, बसमा चढ्छु। सो यसरी नोरीमास भनेको बस गाडी भेहिकलहरूमा चढ्नुलाई नोरी भन्दो रहेछ, नोरीमास। अनि यो नो बोरीमास चाहिँ हिमाल चढ्नुलाई भन्दो रहेछ। अर्को छ नेमुई। नेमुई भनेको निन्द्रा लाग्नु। तपाईँले यस्तो गर्नु भएको छ पढ्ने बेला, मैले सोधेँ दौसिता के भयो, तपाईँले भन्नुभयो नेमुई देश, निन्द्रा लाग्यो सेन्से, नेमुई देश सेन्से भन्न सक्नुहुन्छ है त। नेमुई भनेको निन्द्रा लाग्नु, नेमुई देश भन्नुहोस् त, अहिले पनि निन्द्रा लागिरहेको छ नि हल्का हल्का। सो नेमुई देश भन्नुहोस्, नेमुई देश, नेमुई देश। सो त्यसपछि अर्को छ चुयोई। चुयोई भनेको बलियो, चुयोई भनेको बलियो, चुयोई देश, रामसान वा चुयोई देश, रामसान बलियो छ। कोनो खाबाङ वा चुयोई देश, यो झोला बलियो छ, च्यातिँदैन, चुयोई देश। सो चुयोई भन्छ, चुयोई भनेको बलियो। त्यसैको उल्टो हुन्छ यो वाइ भनेको कमजोर, यो वाइ भनेको कमजोर है त, यो वाइ भनेको कमजोर। त्यो सामानहरू मात्रै नभएर जस्तो म चाहिँ जापानिज भाषामा अलिक कमजोर छु भन्नलाई पनि वातासी वा निहोङ्गो नि यो वाइ देशमा जापानिज भाषामा कमजोर छु भन्न सकिन्छ है त। यो वाइ, यो वाइ वाइ चाउ चाउ खाएर हुनसक्छ। सो यो वाइ भनेको कमजोर। त्यसपछि रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस, रेन्स्यु भनेको प्र्याक्टिस, रेन्स्यु सिते कुदासाई प्र्याक्टिस गर्नुहोस्। निहोङ्गो हानासु रेन्स्यु सिते कुदासाई, जापानिज भाषा बोल्ने प्र्याक्टिस गर्नुहोस्। निहोङ्गो हानासु रेन्स्यु सिते कुदासाई, रेन्स्यु भनेको प्र्याक्टिस, रेन्स्यु। अर्को चाहिँ गोरुफु भनेको गल्फ खेल भइहाल्यो यो होइन। गोरुफु भनेको गल्फ खेल, थाहा छैन भने के गर्ने त, युट्युबमा सर्च गर्ने गल्फ। सो गोरुफु भनेको खेल है त। अर्को चाहिँ सुमो भनेको त्यो रेस्लिङ जस्तो हुन्छ नि, सो त्यो चाहिँ जापानिजमा सुमो, मोटा मोटा मान्छे यसरी लड्ने, घचेरा घचेर गर्ने, त्यसलाई चाहिँ सुमो भन्छ है त। सुमो, सुमो यो थाहा छैन भने युट्युबमा हेर्नु होला है त, सुमो भनेर सर्च गरेर सुमो। अर्को चाहिँ ओच्या भनेको चिया, ओच्या भनेको ग्रिन टी, ओच्या भनेको ग्रिन टी, ओच्या भनेको ग्रिन टी, ओच्या भनेको ग्रिन टी। अर्को ही भनेको दिन, क्यौनो ही भनेको आजको दिन, आसितानो ही भनेको भोलिको दिन, आसातेनो ही भनेको पर्सिको दिन। सो ही भनेको दिन, ही भनेको दिन र ही भनेको आगो पनि हुन्छ है त। सो अर्को च्यौसी भनेको कन्डिसन, अवस्थालाई के भन्दो रहेछ त? च्योसी, च्यो भनेर त्यो कुकुरलाई बोलाएको होइन, फेरि च्योसी भनेको कन्डिसन, च्योसी भनेको कुकुरको कन्डिसन भनेको होइन है, च्यौसी भनेको कन्डिसन, अवस्था। कोही मान्छे बिरामी छ भने च्यौसी वा दौदेशका, कन्डिसन कस्तो छ, अवस्था कस्तो छ भन्न सक्छौँ हामी। च्यौसी वा दौदेशका, च्यौसी वा दौदेशका, अवस्था कस्तो छ तपाईँको, कन्डिसन कस्तो छ भन्न सकिन्छ है त। च्यौसी गा इदेश, कन्डिसन राम्रो छ। अर्को इचिदो भनेको एक पटक, इची भनेको एक हो, दो, इचिदो भनेको एक पटक, इचिदो भनेको एक पटक। इचिदो निहोने इकिताई देश, एक पटक जापान जान चाहन्छु। इचिदो अमेरिका इकिताई देश, एक पटक अमेरिका जान चाहन्छु। सो इचिदो भनेको एक पटक। अर्को छ इचिदो अनि पछाडि मो थपिदिनुहोस्। मो भनेको के त? पनि हो। सो इचिदो मो भनेको एक पटक पनि भनेको है त। इचिदो मो भनेको एक पटक पनि। म एक पटक पनि गएको छैन, एक पटक पनि खाएको छैन, एक पटक पनि त्यस्तो गरेको छैन भन्छौँ नि। सो त्यो चाहिँ इचिदोमो भन्छ है त। इचिदोमो इत्ता कोतोगा नाइ देश, एक पटक पनि गएको छैन। इचिदोमो ताबेता कोतोगा आरिमासेन, एक पटक पनि खाएको छैन। इचिदोमो। अर्को चाहिँ दान दान भनेको कर्मश भनेको है त। दान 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 कर्मश, कर्मश। जस्तो सेयर मार्केट कर्मश बढिरहेको छ, ओके। दान दान आगातेरु बढिरहेको छ भन्न सकिन्छ। दान दान सागातेरु कर्मश घटिरहेको छ होइन। सो त्यसलाई चाहिँ दान दान भनिन्छ है त। दान दान, दान दान भनेको चाहिँ झन झन अथवा कर्मश भन्न सकिन्छ। सो दान दान ज्यौजुनी नात्तेरु। सो निहोङ्गोगा दान दान ज्यौजुनी नात्तेरु, जापानिज भाषा झन झन पर्फेक्ट हुँदै हुनुहुन्छ तपाईँहरू होइन। सो दान दान कर्मश। अर्को चाहिँ मौसुगु भनेको तुरुन्तै छिट्टै भनेको है त। मौसुगु, मौसुगु भनेको चाहिँ के रहेछ त? मौसुगु, मौसुगुर भनेको होइन, मौसुगु भनेको तुरुन्तै छिट्टै। मौसुगु किमास भनेको छुट्टै, छिट्टै आउनुहुन्छ अथवा छिट्टै आउँछु भनेको है त। मौसुगु इकिमास भनेको छिट्टै जान्छु, अब छिट्टै जान्छु भनेको है त। अहिलेसम्म गएको छैन। मौसुगु इकिमास। मौसुगु देखाकेमास, अब छिट्टै निस्किन्छु। कसैले मलाई फोन गर्यो छिटो आइज न, कहाँ हो, म त अहिले घरमै छु होइन। सो मौसुगु देखाकेमास, अब छिट्टै निस्किन्छु भनेको है त, मौसुगु भन्छ। सो ओके, अर्को चाहिँ ओखागे सामादे। ओखागे सामादे भनेको कृपाले, तपाईँको कृपाले अथवा भगवानको कृपाले। हामी भन्छौँ नि कुरा गर्दाखेरि, अब भगवानको कृपाले म आज यहाँ छु, यस्तो छु, म पास भएँ, म यस्तो गर्ने होइन। सो त्यसलाई चाहिँ ओखागे सामादे भन्छ है त। ओखागे सामादे, ओखागे सामादे भन्छ। अर्को देमो भनेको तर, देमो भनेको तर, देमो भनेको तर, ओके, देमो, देमो भनेको तर। अर्को चाहिँ खानपाई भनेको चेस भनेको है त। हामी रक्सी खाँदाखेरि भन्छौँ नि खानपाई गर्छौँ नि, चेस गर्छौँ नि, त्यसलाई चाहिँ खानपाई भन्छ है त। खानापाई भनेको होइन, फेरि खानपाई, खानपाई भनेको चेस। अर्को चाहिँ दाइयत्तो भनेको डाइटिङ, दाइयत्तो भनेको डाइटिङ। यहीँनिर चेसको कुरा गरेको छ, यहाँनिर डाइटिङको कुरा गरेको छ, अलि मिलेन है त। सो दाइयत्तो भनेको डाइटिङ, डाइटिङ गर्नुलाई के भन्दो रहेछ त? दाइयत्तो सिमास, डाइटिङ गर्छु भन्छ है त। दाइयत्तो, दाई तपाईँको दाई यत्तो, दाइयत्तो भनेको डाइटिङ। अर्को मुरी भनेको असम्भव, मुरी भनेको असम्भव, मुरी भनेको असम्भव। महिनाको 15 लाख कमाउँछु भन्नु भनेपछि के हुन्छ त? सरी अब मुरी देश, त्यो असम्भव हो भन्न सक्नुहुन्छ है त। मुरी देश, मुरी भनेको असम्भव है त। मुरी, एक मुरी दुई मुरी भन्छौँ नि हामी। सो त्यो भनेको चाहिँ असम्भव, मुरी भनेको असम्भव भनेको है त। मुरी देश भन्न सक्नुहुन्छ, असम्भव हो भन्न सक्नुहुन्छ। सो कसैले यो चाहिँ तपाईँले जता पनि प्रायः युज गर्न सक्नुहुन्छ। कसैले चाहिँ 10,000 भोलि दिन सक्छस् मलाई भन्यो भने मुरी देश भन्न सक्नुहुन्छ, त्यो हुँदै सक्दैन। सो मुरी देश, मुरी देश, भोलि कतै घुम्न जाऊँ न, मुरी देश, जता पनि मुरी लगाइदिनुहोस्, मुरी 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 मुरी, 5 मुरी, मुरी देश। अर्को चाहिँ खारादानी यी भनेको स्वास्थ्यलाई राम्रो भनेको है त। खारादानी यी देश भनेको स्वास्थ्यको लागि राम्रो। जस्तो कुदामोनो भनेको फलफुल, कुदामोनो वा खारादानी यी देश, ओके, फलफुल चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भनेको है त। कुदामोनो वा खारादानी यी देश। अथवा जिउसुवा जुस, जिउसुवा खारादानी वारुई देश, शरीरको लागि नराम्रो हुन्छ भन्नु पर्यो भने खारादानी वारुई, शरीरको लागि राम्रो भन्नु पर्यो भने खारादानी यी भनेको है त। खारादानी यी देश भन्न सक्नुहुन्छ। ओके, जस्तो यासाई भनेको सागसब्जी, यासाई वा खारादानी यी देश, यासाई वा खारादानी यी देश स्वास्थ्यको लागि राम्रो हुन्छ भनेको है त। ओके, एकदम राम्रो इम्पोर्टेन्ट कुराहरू छन्। सो एकपटक सरर हेर्नुहोस् है त। नो बोरीमास भनेको चढ्नु, बोरी लिएर नचढ्ने। सो यामानी नोबोरिमास हिमालमा चढ्छु, यामानी नोबोरिमास, यामानी नोबोरिमास हिमाल चढ्छु। तोमारीमास भनेको रहनु, तोमारी तोलाई मारी भनेको होइन, तोमारीमास भनेको रहनु, तोमारीमास भनेको रहनु। साउजी, साउजीको पसल सफा गर्नु, सौजी सिमास, सौजी सिमास भनेको सफा गर्नु, सौजी सिमास भनेको सफा गर्नु। सेन्ताकु सिमास भनेको कपडा धुनु, सेन्ताकु सिमास सेतो बनाएर धुनु कपडा है त, सेन्ताकु सिमास, सेन्ताकु सिमास। अर्को नोरिमास भनेको चढ्नु, बासुनी नोरिमास बसमा चढ्छु, देन्स्यानी नोरिमास ट्रेनमा चढ्छु। सो यो नोरिमास र यो बोरीमासमा कन्फ्युज नहुनु होला। जहाँ बोरो छ भने, बोरी बोरो छ भने त्यो चाहिँ हिमाल चढ्ने कुरा हो भन्ने सम्झिनु होला। नोरिमास मात्रै भएको चाहिँ बस गाडीमा चढ्नु। नेमुई भनेको निन्द्रा लाग्नु, नेमुई देश निन्द्रा लाग्यो, नेमुई देश। ओके, अर्को चुयोई भनेको बलियो, चुयोई भनेको बलियो, चुयोई, चुयोई खाजेगा चुयोई देश भनेको हावा बलियो छ भनेको है त। कहिलेकाहीँ एकदम हावा लाग्छ नि, सो खाजेगा चुयोई देश, खाजेगा चुयोई देश हावा बलियो छ। सो त्यसपछि योवाई भनेको कमजोर, खाजेगा योवाई देश कमजोर छ होइन, सो थोरै थोरै चलिरहेछ। सो योवाई भनेको कमजोर, यो वाई, यो वाई वाई, यो वाई। रेन्स्यु भनेको प्र्याक्टिस, रेन्स्यु भनेको प्र्याक्टिस, रेन्स्यु, रेन्स्यु भनेको प्र्याक्टिस। गोरुफु भनेको गल्फ, गल्फ खेल है त, यो खेल हो। सो गोरुफु भन्छ, गोरु, गोरु भनेर थाहा छ नि तपाईँलाई, पछाडि फु लगाइदिनुहोस्, गोरुफु गल्फ, गोरुफु। अर्को सुमो भनेको सुमो, सुमो भनेको सुमो, सुमो खेल। ओच्या भनेको चिया, ओच्या ग्रिन टी। ही भनेको दिन, ही भनेको दिन, ही नगर्नु होला, ही भनेको दिन। सो च्यौसी भनेको कन्डिसन, अवस्थालाई के भन्छ त? च्योसी, च्योसी, च्यो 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 भन्नुहोस् पहिला, कुकुरलाई बोलाउनुहोस् अनि सी लगाइदिनुहोस्, च्यौसी। ओके, इचिदो भनेको एकपटक, इचिदो भनेको एकपटक, इचिदोमो भनेको एकपटक पनि, इचिदोमो भनेको एकपटक पनि। दान दान भनेको झन झन, कर्म छ भन्नलाई चाहिँ दान दान भनिन्छ है त, दान दान, दान दान भनिन्छ। मौसुगु भनेको तुरुन्तै, छिट्टै भन्नलाई मौसुगु भन्ने है त, मौसुगु, मौसुगु भन्ने, मौसुगु देमास, अब छिट्टै निस्किन्छु। सो ओखागे सामादे भनेको कृपाले, तपाईँको कृपाले भन्ने भन्न सकियो, अथवा त्यो अब जसरी भन्नुहुन्छ भगवानको कृपाले भनेको जस्तो पनि हुनसक्छ। सो ओखागे सामादे भनेको है त, ओखागे सामादे। सो देमो भनेको तर भनेको है त, देमो भनेको तर, देमो भनेको तर। खानपाई भनेको चेस, ल टक्क यसो पानी सानी अगाडि छ भने खानपाई गरौँ। ओके, खानपाई है त, खानपाई, खानपाई भनेको चेस। दायित्व भनेको डाइटिङ, दायित्व भनेको डाइटिङ, दायित्व भनेको डाइटिङ। मुरी भनेको असम्भव, मुरी भनेको असम्भव। मैले भने यो सबै अहिलेको अहिले कण्ठ गर्नु होला है। तपाईँले भन्न सक्नुहुन्छ मुरी देश, सोरेवा मुरी देश, त्यो असम्भव छ, सोरेवा मुरी देश भन्नुहोस् त ल। यो सबै आजको आजै कण्ठ गर्ने है त। ओके, सोरेवा मुरी देश। अर्को चाहिँ खारादानी यी देश भनेको स्वास्थ्यको लागि राम्रो छ भनेको, स्वास्थ्यको लागि राम्रो भन्नलाई खारादा भनेको शरीर, बडीलाई के भन्छ त खारादा भन्छ, अनि यी भनेको राम्रो। सो खारादानी यी देश भनेको चाहिँ स्वास्थ्यको लागि राम्रो, बडीलाई राम्रो भन्न खोजेको है त, खारादानी यी देश भन्छ। ओके साथीहरू, यति नै थियो, धेरै गाह्रो पिरो चर्को नुन लागेको केही पनि छैन। सो अर्को भिडियोमा भेट्नेछौँ, बाई।